नमस्कार, अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण अनलाइन मित्रहरूमा म कार्यक्रम प्रस्तुता रीता गुरुङको तर्फबाट अभिवादन। आज हामी कुराकानीको श्रृङ्खलामा छौँ। कुराकानीको श्रृङ्खलामा आज हामी नेपालबाट हङकङ आफ्नो कामको सिलसिलामा पाल्नुभएको एकजना चलचित्रकर्मीसँगको भेटघाट यहाँहरूसँग गराउँदैछु। उहाँ विशेषतया गुरुङ चलचित्रसँग सम्बन्धित हुनुहुन्छ र उहाँको नाम भन्नुपर्दा उहाँलाई माउत्से गुरुङ भनेर हामी बुझ्दछौँ। माउत्सेजी नमस्कार, यहाँलाई अनलाइन भिडियो म्यागजिन jpthk.com हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
हङकङ आउनुभएको छ पहिलोचोटि होला?
दोस्रो पटक हो।
दोस्रो पटक।
हजुर।
अहिले कुन कामको सिलसिलामा आउनुभयो?
म अहिले ताराजीले निर्माण गर्नुभएको छ एउटा चलचित्र हङकङ आइडी भन्ने।
हजुर,
त्यो चलचित्रमा एउटा क्यारेक्टर गरेको थिएँ र त्यो क्यारेक्टरको सिलसिलामा, त्यो क्यारेक्टर निभाउने सिलसिलामा म चाहिँ अहिले हङकङमा छु।
अनि सबै सम्पन्न भइसकेको अवस्था छ कि?
सबै भ्याएर अब हामी लगभग यो सन्डेमा चाहिँ फर्किँदैछौँ नेपाल।
अहिले त नेपालमा एक प्रकारले भन्यो भने यो हाम्रो गुरुङ चलचित्रहरूको बाढ नै आएको छ होइन? तपाईँलाई कस्तो लाग्छ?
एकदम।
अब तपाईँ एउटा कलाकर्मी भन्नाले तपाईँ अब चलचित्रकर्मी हुनुहुन्छ गुरुङमा विशेष होइन, त्यसको अतिरिक्त तपाईँ अन्य विधालाई पनि समेट्नु भएको छ क्या?
रिताजी, अब गुरुङ चलचित्रको एउटा बाढी आयो भन्ने जुन तपाईँले भन्नुभयो, स्वाभाविक रूपमा हो। 2052 सालमा जतिखेर पाथी बन्ने एउटा बेला बनेको बेला थियो, त्यो बेलामा स्वाभाविक रूपमा मानिसहरूलाई अथवा समुदायहरूलाई बल्ल चलचित्रप्रति बल्ल एक किसिमको चाहिँ आकर्षण बढेको थियो।
चेतना
तर अहिले लगभग पाथी बनेको पनि लगभग तपाईँको 16, 17, 18 वर्ष भइसक्यो। लगभग गुरुङ चलचित्रले 2 दशक पार गरिसकेको अवस्थामा गुरुङ समुदायमा, गुरुङ मात्रै होइन, तपाईँको आदिवासीहरूमा पनि एक किसिमको चेतना फैलिसकेको छ र आफ्नो समुदायमा रहेका आफ्ना कल्चरहरू, आफ्ना संस्कार संस्कृतिहरूलाई अरू समक्ष लाने अनि यसलाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने भन्ने हेतुले चलचित्रहरू बनिरहेको अवस्था छ। र यो अवस्थामा गुरुङ चलचित्रहरू र गुरुङ चलचित्रकर्मीहरू अलिकति अगाडि देखिएको छ।
अगाडि देखिएको छ,
स्वाभाविक हो, यसमा चाहिँ गुरुङ चलचित्रहरू अलिक बढी नै बनिरहेको अवस्था चाहिँ छ।
बनिरहेको छ। तपाईँ एउटा यो गुरुङ बेसको चलचित्रहरूमा बढी देखिनुहुन्छ, त्यसको अतिरिक्त अब नेपालीमा पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
आफूलाई चाहिँ परिचय दिनु हुँदाखेरि अब हाम्रो दर्शक महानुभावहरूले अब चिन्न चाहनुहुन्छ माउत्से गुरुङ भनेको अब को हुनुहुन्छ भनेर, त्यस्तो भनिरहँदाखेरि तपाईँ कसरी आफूलाई आफ्नो परिचय दिन चाहनुहुन्छ?
स्वाभाविक रूपमा म चलचित्रकर्मी हुँ। चलचित्र मेरो चाहिँ कर्म हो। अब यसले स्वाभाविक रूपमा मैले उठान गरेका कतिपय विषयहरू गुरुङहरूको समुदायप्रति लक्षित भएर कतिपय मान्छेहरूले मलाई चाहिँ यो अलिकति जातिवादी चलचित्रकर्मी हो भन्ने खालका कुराहरू पनि आउँछन् बजारमा। तर समग्र म एउटा नेपाली चलचित्रकर्मी हुँ, जसले नेपाललाई माया गर्छ, नेपालीलाई माया गर्छ र समग्र नेपालको र नेपालीहरूको विषयमा चाहिँ अथवा चाहिँ तपाईँको समुदायहरूको कुराहरू चाहिँ निकाल्ने गर्दछ। म चलचित्रकर्मी मात्रै हुँ।
चलचित्र तपाईँ कलाकार हुनुहुन्छ, यसको अतिरिक्त तपाईँले अन्य कुनै अरू विधाहरू पनि समेट्नु भएको छ नि त, हजुरले काम गर्नुभएको छ नि त होइन?
हजुर।
यसो बताइदिनुहोस् न।
रिताजी, अब तपाईँ र म पनि हामी सँगै नाटकहरू पनि खेल्यौँ है। त्यसकारण म फिल्ममा आउनुभन्दा पहिला म नाटकहरू गर्थेँ, तपाईँलाई पनि थाहा छ।
थाहा छ।
त्यसले गर्दाखेरि नाट्यकर्ममा पनि म लागेको हुँ र नाटकबाट नै म यहाँसम्म आइरहेको चाहिँ एउटा साधारण एउटा कलाकार मात्रै हुँ। हजुर
होइन, तपाईँले चलचित्र पनि त निर्माता निर्देशकको भूमिका पनि गर्नुभएको छैन र?
हजुर, गरिसकेको छु।
लेखनमा कस्तो छ हजुरले लेखन?
होइन, लेखन पनि गरिराखेको छु म, चलचित्र निर्देशन पनि गर्छु म, एउटा पात्रको रूपमा पनि गरिराखेको छु। तपाईँको मैले छायाङ्कन पनि गरिराखेको छु। लगभग सिनेमाको एक दुईवटा पाटोहरू जस्तो सम्पादन, डान्स डाइरेक्टरहरू, फाइट डाइरेक्टरहरू, यी कार्यहरू, यो भन्दा अन्य कामहरू लगभग म सबै गर्छु।
हजुर, एकदम चलचित्र क्षेत्र सम्बन्धमा बहुप्रतिभा हुनुहुन्छ उहाँ, बहुप्रतिभाशाली हुनुहुन्छ।
हजुर।
र त्यसको अतिरिक्त भनिन्छ माउत्से गुरुङले जुन आफ्नो कलालाई प्रस्तुत गर्नुहुन्छ नि, तपाईँ आफ्नो कलाप्रति एकदमै समर्पित अथवा एकदम भावनामा डुबेर गर्नुहुन्छ र आफ्नो एकदम के 100% त्यसमा त्यो व्यक्त हुन्छ, त्यो पात्रको भूमिका चाहिँ 100% भनिन्छ।
हजुर।
यसमा तपाईँ कति सहमत हुनुहुन्छ?
अब दर्शकहरूले अब मलाई त्यसरी हेरिदिनु भएको छ भने अब सर्वप्रथम म दर्शकहरूलाई नै विशेष धन्यवाद दिन चाहन्छु। अब स्वाभाविक रूपले हामीले अभिनय गर्दाखेरि माउत्से गुरुङलाई बिर्सिएर मैले अरूको क्यारेक्टर गर्न पर्ने अवस्था हुन्छ। अब त्यसो गर्दाखेरि कतिपय नाटकहरूमा, कतिपय फिल्महरूमा म सफल भएँ हुम्ला, तर कतिपय आफूले चित्त नबुझेका त्यस्ता खालका रोलहरू पनि छन् जहाँबाट मलाई पनि चित्त बुझेको छैन र केही दर्शकहरूलाई पनि सम्भवतः चाहिँ उहाँहरूलाई पनि मन परेको छैन होला जस्तो लाग्छ मलाई मैले गरेका रोलहरूमा। कुनै रोलहरू चाहिँ चित्त बुझ्ने चाहिँ छन्, जस्तो कृपाको रोल, कृपामा चाहिँ मैले ओधेको रोलहरू भयो, तब त्यस्तै दलनमा गरेको रोलहरू भयो होइन, ती रोलहरू चाहिँ साँच्चीकै मलाई चाहिँ मनपर्ने रोलहरू हुन्।
दर्शकहरूलाई पनि मन पराउनु हुन्छ होला अवश्य पनि। उहाँको फिल्म कृपा हेर्नुभयो भने उहाँको चाहिँ यो जुन एक प्रकारको अलिकति सामान्य व्यक्तिभन्दा फरक भूमिका उहाँले निभाउनु भएको छ र त्यसमा चाहिँ उहाँले चाहिँ पुरा आफ्नो तर्फबाट 100% दिनुभएको छ र सबैले मन पराएर कृपा चाहिँ कृपा सुपर भयो नि होइन, सुपर हिट भन्छन् नि अब फिल्मको भाषामा, होइन र?
हजुर। त्यसो पनि नभनौँ, अब जनजाति चलचित्रहरूको सवालमा अहिले नै अब हामीले जनजातिका चलचित्रहरू बनाउने क्रममा छौँ। हाम्रा चलचित्रहरू सबै सुपरहिट हुन्, सबै राम्रा हुन्, सबै सुपरहिट हुन्।
तर कृपाको चाहिँ धेरै नै चर्चा रह्यो, धेरैले मन पराउनु भयो।
हजुर।
मासुजी, अब तपाईँको मैले अघि नै हजुरको अब नाम मात्रै राखिसकेको छु र चलचित्रकर्मी भनेर पनि हाम्रा दर्शकहरूले तपाईँलाई चिन्नुहुन्छ र अहिले तपाईँले परिचय राखिसक्नु भएको छ। यसको अतिरिक्त अब तपाईँको जन्म अनि तपाईँको शिक्षाहरू कसरी प्रारम्भ भयो भनेर अलिकति हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
हजुर, मेरो जन्म हंसपुर गाविस स्याक्लुङ 7 कास्कीमा चाहिँ भएको हो। अनि मेरो प्राथमिक चाहिँ मेरो शिक्षा चाहिँ तपाईँको सुरुवाती शिक्षा मेरो चाहिँ लिप्यानी गाउँ, मेरो मामा गाउँ पनि हो, स्याक्लुङकै नजिक पर्छ गाउँ। हिमालय निमाविबाट चाहिँ मेरो सुरुवात भयो र त्यस पछाडि म तल बेसीमा झरेँ, तालबेसीमा झरेँ। तालबेसीमा झरेपछि मेरो शिक्षा चाहिँ तपाईँको आनन्द ज्योति माध्यमिक विद्यालय बेगनासमा भयो र मैले त्यही स्कुलबाट मैले चाहिँ एसएलसी पास गरेँ। त्यसपछि मैले चाहिँ पृथ्वीनारायण क्याम्पसमा चाहिँ अध्ययन गरेँ।
क्याम्पसमा।
त्यहाँ अध्ययन गरिसके पछाडि फेरि पनि मैले अर्को स्कुल के अरे क्याम्पस चेन्ज गरेँ तपाईँको कालिका उच्च मावि। र त्यस पछाडि फेरि पनि पिएन पढेँ। बिएसम्मको अध्ययन मैले चाहिँ पिएनबाट नै गरेको।
अनि अहिले चलचित्रकर्मी हुनुहुन्छ र चलचित्र सम्बन्धी त्यस्तो तपाईँले अध्ययनहरू केही त गर्नु भएन होइन?
अध्ययन त अब स्वस्फूर्त रूपले अध्ययन गरियो रिताजी, तर पनि केही ट्रेनिङहरू, केही वर्कसपहरू चाहिँ मैले गरेँ चलचित्र सम्बन्धीको।
हजुर।
इन्डिजिनियस फिल्म अर्काइभ आइफाले चाहिँ ट्रेनिङहरू, वर्कसपहरू गराएको थियो। ती ट्रेनिङहरू, त्यो वर्कसपहरूमा चाहिँ मैले भाग लिएको छु।
हजुर। अनलाइन मित्र, यतिखेर हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्छ चलचित्रकर्मी माउत्से गुरुङज्यू। माउत्सेजी, अब हामी तपाईँ यसरी चलचित्रकर्मी हुनुहुन्छ र चलचित्रकर्मीको भूमिका निभाउन अथवा चलचित्रप्रति अहिले मानिसहरूको त्यत्तिकै आकर्षण छ, त्यसमा पनि युवा पुस्ताहरूको बढी नै आकर्षण रहेको छ होइन? त्यसमा अब नयाँ पुस्ता, त्यसमा पनि यो जातीयगत अब चलचित्रहरूमा काम गर्नको लागि उत्साहित हुने युवाहरूलाई तपाईँ अब यो बेसमा काम गरिरहनु भएको हैसियतले कस्तो किसिमको उहाँहरूलाई चाहिँ सुझाव दिनुहुन्छ?
रिताजी, अब यो नेपाली सिनेमाको कुरा गर्ने हो भने अहिले मभन्दा नि विद्वान मित्रहरूले यदि अहिले यो कार्यक्रम हेरिराख्नु भएको छ भने नेपाली सिनेमालाई मैले बारम्बार के भन्दै आइराखेको छु भने नेपाली सिनेमाको सवालमा तपाईँले भाषा मात्रै म्युट गरिदिनुहोस्,
हजुर।
कहीँ कतैबाट पनि नेपाली चलचित्र हो जस्तो लाग्दैन। नेपाली सिनेमाले अहिले आफ्नो लय, एउटा मौलिकता छोडिरहेको अवस्था चाहिँ छ नेपाली सिनेमाको सवालमा। तर भाषिक सिनेमाहरू जो हामीले मातृभाषामा हामीले निर्माण गरिरहेका चलचित्रहरू, तपाईँले भाषा मात्रै म्युट गरेर हेर्नुहोस्, त्यहाँ नेपाल झल्किन्छ, त्यहाँ नेपालीहरू झल्किन्छ, त्यहाँ नेपालीहरूको खानाहरू देखिरहेको हुन्छ, त्यहाँ नेपालीहरूको पोसाक देखिरहेको हुन्छ, त्यहाँ नेपालीहरूको मुद्दा, हाम्रा मुद्दाहरू, हाम्रा समस्याहरू, हाम्रा चुनौतीहरू के के हुन् ती कुराहरू झल्किरहेको हुन्छ। त्यसकारण म युवाहरूलाई के भन्न चाहन्छु भने अहिलेको सन्दर्भमा तपाईँ चलचित्र यदि बनाउँदै हुनुहुन्छ भने मुख्य कुरो तपाईँले कस्तो खालको चलचित्र निर्माण गर्दै हुनुहुन्छ, जुन चलचित्रले भूगोल बिर्सिएर, तपाईँको संस्कार बिर्सिएर, संस्कृति बिर्सिएर, भाषा वेशभूषा बिर्सिएर तपाईँ चलचित्र निर्माण गर्दै हुनुहुन्छ या तपाईँले आफ्नो चलचित्र निर्माण गर्दै हुनुहुन्छ, तपाईँले सोच्नुपर्ने कुराहरू त्यो हो। त्यसकारण पछिल्लो चरणमा युवा पुस्ताहरूको प्रवेश नेपाली सिनेमा र मातृभाषी चलचित्रहरूमा पनि धेरै आइराखेको अवस्था चाहिँ छ। कतिपय युवाहरूको सम्भावना अत्यन्तै राम्रो देखिरहेको अवस्था छ भने तपाईँको कतिपय युवाहरू लहै लहैमा उहाँहरू चाहिँ सिनेमामा भित्रिरहेको अवस्था चाहिँ छ। उहाँहरूलाई चलचित्र बुझेर मात्रै आउनुहोस्, चलचित्रमा बुझेर लगानी गर्नुहोस् भन्ने खालको सन्देश म उहाँहरूलाई दिन चाहन्छु रिताजी।
हजुर, तपाईँ अब यसरी अब युवाहरूलाई र चलचित्र सम्बन्धमा लाग्नुहुने, अब जस्तो निर्माता पक्षमै लाग्ने र अन्य विविध पक्ष प्राविधिक पक्षहरूमा लाग्न चाहनुहुनेहरूलाई यति राम्रो सन्देश दिइरहनु भएको छ। तपाईँ किनभने अनुभवी पनि हुनुहुन्छ, किनभने चलचित्र सम्बन्धी त्यसमा पनि गुरुङ चलचित्र सम्बन्धी एउटा संस्थाको चाहिँ तपाईँ प्रमुख भएर अहिले कति वर्ष तपाईँले त्यसमा चाहिँ आफ्नो योगदान दिइसक्नु भएको अवस्था छ। त्यो संस्थाको बारेमा र आफूले त्यो संस्थामा रहँदा गर्नुभएको कार्यहरूको बारेमा अब तपाईँले गुरुङ चलचित्र सम्बन्धी अथवा चलचित्र क्षेत्रमा प्रवर्धन गर्नको लागि गर्नुभएको कोसिसको सम्बन्धमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद रिताजी। गुरुङ फिल्म एसोसिएसन नेपाल, यसलाई हामी सर्टकटमा जिफान पनि भन्छौँ। यसको स्थापना 2065 सालमा भएको हो। यसले गुरुङ चलचित्र कर्मीहरूलाई एउटा सङ्गठित बनाएर गुरुङ भाषा, संस्कार, संस्कृतिलाई चलचित्रको माध्यमबाट प्रवर्धन गर्ने र सम्वर्धन गर्ने काम गर्दछ। र यो चलचित्रले पछिल्लो चरणमा आएर यसले अत्यन्तै राम्रा तपाईँको गुरुङ चलचित्रहरूको विषयमा अत्यन्तै राम्रा नियमावलीहरू पनि यसले चाहिँ ल्याइसकेको चाहिँ छ। तपाईँको जस्तो हाम्रा चलचित्रहरूमा पनि केही तपाईँको यो बाटो बिराउने एउटा अवस्थाहरू आइसकेको एउटा चाहिँ त्यस्तो अवस्थामा हामीले केही नियमहरू राखेर चाहिँ गुरुङ चलचित्रलाई राम्रो बनाउने, गुणस्तरीय चलचित्र निर्माण गर्ने भन्ने हिसाबले हामीले केही नियमावलीहरू चाहिँ राखेका छौँ। जस्तो एउटा गुरुङ चलचित्र हुनको लागि कम्तीमा पनि 70% गुरुङ भाषा हुनुपर्ने, गुरुङ चलचित्र बन्नको लागि हुनको लागि निर्देशक गुरुङै हुनपर्ने लगायतका केही नियमहरू चाहिँ छन्। र त्यस पछाडि गुरुङ चलचित्रलाई बजार प्रवर्धनको लागि, बजार व्यवस्थापनको लागि गुरुङ फिल्म एसोसिएसनको स्वीकृत बिना, गुरुङ फिल्म एसोसिएसनको निवेदन बिना तपाईँले पोखरामा कुनै पनि हलमा चाहिँ चलचित्र प्रदर्शन गर्न पाउनुहुन्न। यो अत्यन्तै राम्रा कुराहरू हामीले चाहिँ हामी भित्रैबाट चाहिँ हामीले एउटा नियम बनाएका छौँ। र राज्यबाट पनि हामीले केही कुराहरू हामीले राखेका छौँ, जस्तो सेन्सरसिपका कुराहरू, गुरुङ चलचित्रको लागि सेन्सरको लागि गुरुङहरू नै चाहिन्छ भनेर चाहिँ हामीले हाम्रो आदिवासी जनजाति चलचित्र महासङ्घ फिन्फी भन्ने चाहिँ छ, हामी महासङ्घ मार्फत हामीले त्यस्ता आवाजहरू पनि उठाएका छौँ। र यो पछिल्लो चरणमा अहिले नेपालमा राष्ट्रिय चलचित्र नीति बन्न लागिरहेको अवस्थामा हामीले हाम्रा भाषिक सिनेमाहरू, मातृभाषी चलचित्रहरूको विषयमा पनि हाम्रा आवाजहरू उठ्नुपर्छ भनेर चाहिँ हामीले आवाज उठाएका छौँ। स्वाभाविक रूपमा अब हाम्रा कुराहरू, हाम्रा मुद्दाहरू पनि राज्य स्तरसम्म चाहिँ हामीले पुर्याइराखेको अवस्था चाहिँ छ जिफान मार्फत। रिताजी।
हजुर, यो धेरै अब कुरा चाहिँ गर्दै जाँदाखेरि अब कामहरू गर्दै जाँदा बन्दै जाने हो हैन। अहिले चाहिँ राज्यमा अहिलेको अवस्था भन्यो भने अब हाम्रो संविधान अब नभएको अवस्था छ, सङ्कटकालीन अवस्था छ। त्यसैले गर्दा सबै क्षेत्रहरूको स्थिति खस्किँदो अवस्थामा छ र त्यति हुँदाहुँदै पनि अब अहिले विदेशमा भएका नेपालीहरूको एउटा रेमिट्यान्सले गर्दाखेरि देश चलिरहेको अवस्था छ भनेर सबैजनाले अब अहिले निर्णय भनौँ न, अन्तिम निर्णय उहाँहरूको चाहिँ अब त्यसरी नै चलेको छ भनेर सबैले मान्दछन् होइन।
एकदम एकदम।
यो अवस्थामा विदेशमा भएका नेपालीहरूले पनि अहिले एकजुट भएर साथीभाइहरू मिलेर गुरुङ चलचित्रहरू लगानी गरेर बनाउने यो क्रम पनि बढ्दो छ भने अब विदेशमै रहेको नेपाली कलाकारहरू जुन अब केही वर्ष अगाडि उहाँहरू नेपालमै हुनुहुन्थ्यो र नेपालमा कला क्षेत्रमा लाग्नुभएको थियो, अहिले विदेशी नै अवस्थामा उहाँहरू विदेशमा रहनु भए तापनि उहाँले फेरि माया गरेर नेपालमा जानुभएर अब त्यो कला आफ्नो कलालाई फेरि निरन्तरता दिने कुराहरू पनि छन् यहाँनिर होइन, भइरहेको छ त्यो कुराहरू। यी सबै अवस्थाहरूलाई जोडेर हेर्दाखेरि अब विदेशमा भएका कलाकार र कलालाई माया गर्ने व्यक्तित्वहरूलाई उहाँहरूलाई चाहिँ अब तपाईँहरूले अब स्वदेशमा भएका अब यो संस्था छन्, अब हजुरहरू हुनुहुन्छ चलचित्रकर्मी निर्माता पक्षहरू, उहाँहरू सबैले मिलेर चाहिँ अब कस्तो तरिकाले अगाडि बढ्दा अब राम्रो होला अब भविष्यमा?
रिताजी, अहिले पछिल्लो चरणमा गुरुङ सिनेमामा जो इन्भेस्टर हुनुहुन्छ, जो लगानीकर्ता हुनुहुन्छ, एक किसिमले वात्तै तपाईँको विदेशबाट लगानीकर्ता साथीभाइहरूको सहभागिता चाहिँ वात्तै बढेको हामीले चाहिँ पाउँछौँ। जस्तो मेरै चलचित्रको कुरा गर्नुहुन्छ भने मेरो तपाईँको अहिलेसम्म बनेका प्राय चलचित्रहरूमा विदेशमा बसेर भनौँ न मलाई सहयोग गर्ने साथीहरू चाहिँ हुनुहुन्छ।
साथीहरू
जस्तो अहिले मेरो सुराग चलचित्रको लागि जापानबाट चाहिँ तपाईँको ओम प्रकाशजीले चाहिँ सहयोग गर्नुभएको छ। जस्तो हङकङबाटै राम मामा भयो, अनि हाम्रो युवराजजी भयो, उहाँले सहयोग गर्नुभएको छ। अनि तपाईँको योभन्दा अन्य चलचित्रहरूमा पनि यसरी नै तपाईँको घलेको होस्, चाहे तपाईँको चाहिँ धी चलचित्र होस्, एबिसी कुनै पनि चलचित्र होस्, गुरुङ चलचित्र, कहीँ न कतैबाट चाहिँ विदेशमा रहेका चाहिँ हाम्रो साथीभाइहरूको संलग्नता हामी त्यहाँनिर पाउँछौँ। र उहाँहरूले जुन किसिमले यसरी लगानी गरिराख्नु भएको छ त्यो अत्यन्तै राम्रो पनि हो भन्छु म, किनकि तपाईँको बजारको हिसाबले त्यो एकदमै फलदायी भएको मैले पाउँछु। किनभने हङकङमा म आएर चलचित्र देखाउन सक्ने मेरो अवस्था हुँदैन, तर हङकङको साथीभाइहरू अथवा इष्टमित्रहरूले त्यो किसिमको वातावरण मिलायो भने त हङकङमा चल्न सक्ने अवस्था भयो। त्यसले गर्दाखेरि जो विदेशमा रहेर चलचित्रको लागि इन्भेस्ट गर्नुहुन्छ उहाँहरूलाई मेरो एउटा आग्रह के हो भने तपाईँले कस्तो खालको चलचित्रको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ, कस्तो खालको निर्देशकको लागि तपाईँले चाहिँ पैसा दिँदै हुनुहुन्छ, कस्तो खालको विषयवस्तुको उठानको लागि तपाईँले चाहिँ पैसा चाहिँ तपाईँले दिँदै हुनुहुन्छ, त्यो चाहिँ विदेशमा रहेर भनौँ न रहर रहरमा म एकदमै मेरो रहर मात्रै हो भन्ने हिसाबले भन्दा पनि गुणस्तरीय चलचित्र निर्माणको लागि विदेशमा रहनुहुने जो इन्भेस्टर साथीहरूले त्यसरी लगानी गरिदिनु भयो भने पक्कै पनि भविष्यमा राम्रो र गुणस्तरीय चलचित्रहरू चाहिँ बजारमा आउनेछन्।
बुझेर लगानी गर्नु पर्यो होइन मासुजी?
एकदम हजुर, एकदमै।
एकदम।
चुटे पिबै खला पिम छाउन लन चुली चुइ थिर ए ओदे चुइ थिर तेरा पैसा जोगो जोगो से जोगो चाहिँ छोवा हे त दमसो बिना त हौ। ए पाते ओदे खसुमु सुला च्याबिन दे चुइ केम छाउमु। ए ओदे ओदे कि ए कि समी हल्लक्कन बर्दिल खानामै चल त हेर छिटै ङुइ गुने चोली बिल्तुम ङ्योदे ङ्योदे चु चुनकै खिउ तल खाना छोबा छोबा तान सारल खानामा चुमी
खै पिजेछु
खावे त चु ओदे नभइ खाउ तैन उहाँ नाच्थे मरी सल्लाह खाइ बिसी चुलाई मुइ ढाड्दिल जमनी घर झोम्बिले सन फौ बिसी भइ खाउ मुइनेन।
चु ओदे अछेन खैपे सुदो मिमु खैपे साइ हुले बन्दिब मिमु खेतुसे आगुइ लबा गल्ती जम्मन रोसैन लबा गोबिन।
ङ्योदे ङ्योदे झोले च्या तिब्दने थोइ चुरी। ए ओदे चु ङ्योदे कि चमी हे चमी छोपन कोए छोपन कोए टुसी कुलमिल तुम चु बेला न ता कोइकाको हा चोदे चमी।
मास्टरजी, यो हामी अहिले यो हाम्रो कला क्षेत्र चलचित्र क्षेत्रको कुरा गरिरहेको छौँ। म अलिकति फेरि अगाडितिर जान चाहन्छु, हजुरको जीवनको अगाडितिर। जबकि अब कला क्षेत्रमा लाग्नको लागि विशेष गरेर अब कुनै न कुनै माध्यम अथवा प्रेरणा हुन्छन् भन्छन्, हजुरको पनि त्यस्तो केही छ कि?
हजुर छ नि रिताजी। अब तपाईँको प्रेरणाको स्रोत त मेरो लागि ओमप्रकाश गुरुङ नै हो, मेरो घर परिवार नै हो, मेरो दाईहरू भयो होइन, मेरो आमा बाबाहरू दिदीहरू नै हो। र त्यति मात्रै नभएर तपाईँको चाहिँ समग्र इष्टमित्रहरू नै हो। सानो काम गर्यो अनि त्यस पछाडि उहाँले वाह यो त राम्रो छ भनेपछि अनि त्यो तपाईँको चाहिँ रहरहरू होइन, त्यो इच्छाहरू चाहिँ बढ्दै गयो र त्यस पछाडि मेरो दर्शकहरू पनि मेरो प्रेरणाका स्रोतहरू हुन्। त्यसले गर्दाखेरि अब ओमप्रकाशजीले मलाई यो लाइनमा सुरुवाती दिनहरूमा ड्रामा मार्फत चाहिँ यहाँसम्म ल्याउनु भयो। अब उहाँले चाहिँ प्रेरणा दिनुभयो, घर परिवारले त्यो किसिमको मौकाहरू दिनुभयो, दर्शकहरूले मन पराइदिनु भयो। ओमप्रकाश, घर परिवार, इष्टमित्र, दर्शकहरू प्रेरणाका स्रोतहरू हुनुहुन्छ।
हजुर, सुरुमा नाटकहरू गर्दाखेरि त हजुर चाहिँ प्रायः जसो हास्य व्यङ्ग्य विधामा गर्नुहुन्थ्यो होइन?
हजुर हजुर हो।
त्यसपछि अहिले तपाईँको विधाहरू अलिकति अब यो फरक भएर गएका छन्। सबै विधाहरूमा तपाईँले आफ्नो भूमिका एकदम उपयुक्त ढङ्गबाट र एकदम प्रस्तुति एकदम दोहोरो तरिकाले दिनुहुन्छ। त्यो चाहिँ हाम्रो दर्शकहरूको अब त्यो अनुमान मात्रै होइन, उहाँले चाहिँ अब त्यो अनुभव गर्नुभएको छ होइन तपाईँको। अनि यो अब क्षेत्रमा तपाईँले नाटकबाट यो कला क्षेत्रमा प्रवेश गर्नुभएपछि अनि विशेष कहिलेबाट तपाईँ फेरि यो चलचित्र क्षेत्रतिर मोडिनु भयो?
लगभग तपाईँको म 46 सालबाट, 46-47बाट मैले चाहिँ ड्रामामा चाहिँ अभिनय गर्न थालेको हुँ। र त्यस पछाडि मैले चाहिँ पोखरामा सुरुवातको बेलामा मैले चाहिँ एउटा परित्याग भन्ने एउटा नाटक गरेको थिएँ र परित्याग नाटकको निर्देशक हुनुहुन्थ्यो दीपक मानुदास। उहाँले चाहिँ त्यो नाटक मलाई खेलाउनु भयो र उहाँले एउटा चलचित्रको त्यतिखेर घोषणा गर्नुभएको थियो काँडा, 49तिर हुनुपर्छ, 2049तिर। र 49तिर मैले चाहिँ उहाँको फिल्ममा सानो एउटा विक्षिप्त क्यारेक्टरको चाहिँ एउटा भूमिका पाएको थिएँ। त्यो काँडा चलचित्र नै मेरो पहिलो चाहिँ चलचित्र हो रिताजी।
पहिलो चलचित्र। हजुर, अनि त्यसपछि अहिले तपाईँ अब निर्माता पनि हुनुहुन्छ, निर्देशन पनि हुनुहुन्छ। तपाईँको अब निर्माता भएर अथवा तपाईँले निर्देशन गरेर अहिलेसम्म हालसम्म बनेको चलचित्रहरूको सङ्ख्या कति छ?
मैले निर्माता गरेको चलचित्र तपाईँको नकैफु मात्रै हो, नकैफु र अहिले पछिल्लो चाहिँ सुराग मात्रै हो।
हजुर
र मेरो निर्देशनमा चाहिँ बनेका चलचित्रहरू लगभग 5वटा चलचित्रहरू चाहिँ बजारमा अब आउने, यो सुरागसँग गरेर चाहिँ 5वटा चलचित्रहरू चाहिँ पुगेको छ।
हजुर। यति धेरै अब नाटक पनि तपाईँले खेलिसक्नु भएको छ, अभिनय पस्किसक्नु भएको छ दर्शक माझमा, र फिल्म अब यो चलचित्रको क्षेत्रमा पनि तपाईँले यति धेरै निर्माण गरिसक्नु भएको अवस्थामा अब यो हाम्रो समाजबाट अथवा राज्य पक्षबाट भनौँ अथवा कुनै व्यक्तिहरू यताउताबाट अनि तपाईँलाई त्यस्तो किसिमको कुनै एवार्ड सम्मानहरू त्यस्तो केही प्राप्त गर्नुभएको छ?
हजुर। एवार्डहरू धेरै थापियो रिताजी, अब मलाई अहिले सबै याद पनि छैन।
याद पनि?
मैले तपाईँको नाटकमा पनि 94-95मा मैले बेस्ट एक्टरको चाहिँ तपाईँको चाहिँ त्यहाँ नाटक अभिनय प्रतियोगितामा मैले चाहिँ त्यतिखेर पनि जितेको थिएँ।
हजुर,
तपाईँको मैले 56 सालमा नाटक मलामीबाट सरुभक्तजीले लेख्नुभएको, अनुप बराल सरले चाहिँ निर्देशन गर्नुभएको चाहिँ नाटक मलामीबाट मैले चाहिँ तपाईँको उत्कृष्ट अभिनेताको रूपमा मैले चाहिँ पुरस्कार जित्न पनि सफल भएको थिएँ राष्ट्रिय नाटक महोत्सवमा। अनि त्यस पछाडि मैले अभिनय गरेको तपाईँको पुरानो ढुङ्गा म्युजिक भिडियोले पनि एवार्ड पाउन सफल भएको थियो। कृपाले राष्ट्रिय र अन्तर्राष्ट्रिय एवार्डहरू जित्न सफल भएकै हो।
अनि त्यस पछाडि मैले निर्देशन गरेको, मैले लेखन, मेरो लेखन तथा निर्देशनमा बनेको तिनागाले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय एवार्डहरू जित्न सफल भएको थियो। त्यस
थुप्रै छन्, अहिले सम्झनामा छैन, तर हामीलाई थाहा छ तपाईँ एकदमै उत्कृष्ट कलाकार हुनुहुन्छ हैन, र त्यसैले गर्दाखेरि अब यो धेरै सम्मानहरू तपाईँले प्राप्त गरिसक्नु भएको छ र हामी अझै पनि तपाईँलाई शुभकामना दिन चाहन्छौँ, साथै बधाई पनि दिन चाहन्छौँ उत्तरोत्तर प्रगतिको लागि।
हजुर, धन्यवाद, धन्यवाद रिताजी, धन्यवाद।
र अब हामी अनलाइन भिडियो म्यागजिनका सम्पूर्ण अनलाइन मित्रहरूबाट बिदा हुन लागिरहेका छौँ, हाम्रो समय सकिन लागेको छ। त्यसर्थ म अब अन्तमा तपाईँलाई के सोध्न चाहन्छु भने यो अहिले तपाईँ अब के को तयारीमा हुनुहुन्छ? अहिले अब नयाँ अब दर्शकमाझ पस्किने अब कुनै त्यस्तो कोसेलीहरू तपाईँको साथमा छ कि?
आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूको सामुमा म एउटा सुराग भन्ने चलचित्र लिएर आउँदैछु। 62, 63, 62, 2062तिरको तत्कालीन शाही सेना र तत्कालीन विद्रोही माओवादीहरूको बिचमा परेको निर्दोष जनताहरूको कथालाई लिएर जनताको पर्सपेक्टिभबाट चाहिँ सिनेमा लिएर म चाहिँ आउँदैछु। त्यो सिनेमा हेरेर यहाँहरूले मेरो बारेमा मलाई चाहिँ सल्लाह सुझावहरू दिनुहोला भन्ने चाहन्छु। हालै अब मेरो तर्फबाट त्यही नै हो रिताजी। र मलाई यहाँसम्म आएर मेरा केही कुराहरू राखिदिने एउटा प्लेटफर्म, एउटा वातावरण, एउटा मौका दिनुभयो, त्यसको लागि हाम्रो मित्र कृष्णजी भयो, तपाईँ भयो, अनि हाम्रो JPTHK.comलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
HK.com। अनलाइन मित्र, यति बेला हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्थ्यो चलचित्रकर्मी माउत्से गुरुङज्यू। माउत्से गुरुङज्यू, यहाँले चाहिँ हामीलाई आफ्नो व्यस्तताका बावजुद पनि समय उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार। नमस्कार।
अनलाइन मित्र, आजको हाम्रो यो कुराकानी हजुरलाई कस्तो लाग्यो? कुराकानी सम्बन्धी कुनै प्रतिक्रियाहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ jpthk.com@gmail.com। हस्त अनलाइन मित्र, आजको लागि कुराकानीको श्रृङ्खला यति नै। क्यामेराम्यान कृष्ण कुमार गुरुङको साथमा म कार्यक्रम प्रस्तोता रिता गुरुङ तपाईँहरू सबैबाट बिदा चाहन्छु। नमस्कार।
विधिले यस्तो अन्याय गरे झुक्यायो मलाई, हो विधिले यस्तो अन्याय गरे झुक्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई। चर्किँदै गयो बिछोडको घाउ सहु म कसरी, हो सहु म कसरी।